नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
चुनाव प्रचार क्रममा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापा कालेबुङमा। पार्टीबाट विद्रोह गरेर स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव मैदानमा उत्रिएका उम्मेद्वारहरूलाई पार्टीमा फर्किने अनित थापाको आह्वान। गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अध्यक्ष दावा पाखरिनले गरे जीटीए चुनावको विरोध। अनि 2017को आन्दोलन बिथोल्नेलाई यसपल्ट पहाडवासीले सबक सिकाउने हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डको भनाई।
कालेबुङ जिल्ला समितिको पहलमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनावी सभा मिलन क्लब मैदानमा सम्पन्न गरिएको छ।
कालेबुङ जिल्ला समितिको पहलमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनावी सभा मिलन क्लबको मैदानमा सम्पन्न गरिएको छ। सभामा केन्द्रीय अध्यक्ष अनित थापा, कालेबुङ जिल्ला समिति सभापति सिबी गुरुङ, सचिव विनय घिसिङ, विधायक रुदेन लेप्चा, नारी मोर्चा, युवा मोर्चाका प्रतिनिधिहरू लगायत 33 नम्बर समष्टिका उम्मेद्वार सिनोरा नाम्चु, 35 नम्बर समष्टि उम्मेद्वार पङ्कज छेत्री, 37 नम्बर समष्टि उम्मेद्वार दावा तेन्जी शेर्पा, 36 नम्बर समष्टि उम्मेद्वार ममता गुरुङ आदिको उपस्थिति रहेको थियो। यसैबीच सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष अनित थापाले पार्टीसँग विद्रोह गरेर स्वतन्त्र उम्मेद्वारको रूपमा चुनाव मैदानमा उत्रिएका स्वतन्त्र उम्मेद्वारहरूलाई पार्टीमा फर्किआउने आह्वान गरेका छन्।
मानेको त छैन, तर कालिम्पोङमा हामी अनित दाजुसँगै छ भनेर भन्दैछु। हेर्नुहोस्, पार्टीको डिसिप्लिन नमान्ने, पार्टीको हाम्रो सोच नमान्ने व्यक्ति मसँग आउनु सक्दैन कहिले पनि। मैले यो यात्रा सभासदको चौकी बनाउनु निक्लेको होइन, यो यात्रा पहाडको संस्कार परिवर्तन निक्लिनु, पहाडको जुन यो अहिलेसम्मको सोचमाथि साँच्ची नै परिवर्तन ल्याउनु निक्लेको। यो यात्रामा हामीले यस्ता यस्ता व्यक्तिहरू अगाडि पाउनु गाह्रो थियो। उहाँहरूलाई रिक्वेस्ट गर्दा, सम्झाउँदा बुझाउँदा उहाँहरू अघि आइदिनु भएको।
यसरी नै सभालाई सम्बोधन गर्दै विधायक रुदेन लेप्चाले उम्मेद्वारिता र टिकट विषयमा उब्जिएको असन्तुष्टिलाई लिएर पार्टी अध्यक्षसँग कुनै मतभेद नभएको र दुईजनाको सहमतिमा नै टिकट वितरण गरिएको स्पष्टीकरण दिएका छन्।
वाकईमा भन्नुपर्दा 33 नम्बर समष्टिमा हाम्रो दह्रो सङ्गठन स्थापित गर्न हामी फेल रह्यौँ, दह्रो रहेन। धेरै दाजुहरूले हामीलाई भन्थ्यो फल्नालाई राख्नु हुँदैन, उसले गर्दा हाम्रो समष्टिमा पार्टी राम्रो दह्रो भएन, फेरि चेन्ज भयो, फेरि अर्कोलाई बनाइयो उहाँहरूको निर्देशनमा, फेरि 3 महिनाभित्र वही व्यक्तिहरूले भन्नुहुन्थ्यो हाम्रो समष्टिमा राम्रो भएन। यो प्रकारको भुल बुझाबुझ भुल बाझोबुझ हुँदाखेरि 33 नम्बर समष्टिमा भन्नै पर्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जति एमएलए इलेक्सनमा अगाडि दह्रो थियो त्योभन्दा अझै कमजोर भएर दुर्बल अवस्थामा देखेकोले अब यो भित्रबाट भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाकै विशेष लिडरसिपमा रहेकोलाई भोट दिँदा सायद हाम्रै भित्र इनफाइटिङ अन्द्रुनी झगडाले सायद मानिसहरूलाई पजल बनाउँछ भन्ने लागेकोले नै ससानो रिस्क हामीले लिन बाध्य देखिएको परिस्थितिमा दिदी एउटा बिचको मान्छे, बिचको एउटा व्यक्तित्व जसले समाजका बिचका मानिसहरूलाई भोट दिनलाई मजबुर गरोस्।
सभालाई सबै उम्मेद्वारहरूले सम्बोधन गर्दै समष्टिको विभिन्न विषयहरूको उठान गर्दै विजय बनाउने आह्वान गरेका थिए। सभामा उपस्थिति दिन अनित थापा एक दिनै कालेबुङ भ्रमणमा आएका हुन्। उनलाई टिस्टादेखि नै समर्थकहरूले स्वागत जनाएका थिए।
अगाडि अगाडि बाटो उता बस न। हजुर, अब अनित थापालाई अब व्यक्तिगत मेरो पहिलादेखि राम्रै थियो होइन। अन्त विशेष योपालि एउटा अफिसियली अब तलबाट पनि होइन हाइकमान्डले नि अब हाम्रो एउटा अफिसियल एलायन्स अब घोषणा गरेदेखि अब हामी पार्टीको एउटा लाइनमै होइन हिँड्नु परेछ। त्यसले गर्दा हामी फुल फ्लेजेडली विशेष हामी तृणमूल जति पनि छ युथहरू सबै अहिले हाम्रो बिजेपिएमलाई आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो बुथ लेभलबाट सबैले सहयोग गरिरहेको छ।
तर पनि उहाँहरूले यो कुरालाई एक्सेप्टै गरेको छैन, हाम्रो गठबन्धन छैन भन्छ नि।
होइन, त्यो यस्तो हुन्छ, अब पोलिटिक्स भनेको एउटा गिमिक अब एउटा होइन, अब यो त अब पोलिटिक्समा बुझ्नुहोस् न तपाईँले के हो भने, अब डिप्लोमेटिक, अब कतिवटा ठाउँमा डिप्लोमेटिक तरिकाले हामीले एक्ट गर्नु पऱ्यो होइन। अब कोही बेला सिधा हातबाट खानु घुमाएर नै हाल्नु पऱ्यो गाँस त। आफ्टर अल सबैको मनमा त्यो कुरो छँदैछ भनेर भन्दै गर्छ। त्यो चिजलाई हेरेर मैले पनि ओपनली नआएको।
जीटीए चुनावको प्रचार तीव्र गतिमा अघि बढिरहेको बेला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापा कालेबुङ भ्रमणमा आएका छन्। यसै कार्यक्रममा उनले पत्रकार सम्मेलन मार्फत जीटीए को पहिलो सभामा गोर्खाल्यान्ड निर्माणको निम्ति र वार्ताको निम्ति प्रस्ताव ग्रहण गर्ने बताएका छन्।
सकेन नि, यो एक्चुअलमा के हो त?
होइन, I tell you one thing, you're wrong. मैले गोर्खाल्यान्डको बिल भनेको छुइनँ। गोर्खाल्यान्डको डायलगको लागि सभामा रेजुलेसन पारित गरेर चाहिँ हामीले पठाउँछौँ भनेको छु। अनि फर your kind information, तिमीलाई याद पनि भएको होला, योभन्दा पहिला सेन्ट्रल गभर्मेन्टले डायलग ओपनलाई पहिला जिटिएमा चिठी लेखेको थियो, तर पोलिटिकल यहाँ अलिकति खेल चालखेल हुँदा फेरि पोलिटिकल पार्टीलाई पठाएको हो त। अनि जिटिएको डायलग, गोर्खाल्यान्डको डायलग जिटिएबाट मात्रै निक्लिन्छ भाइ। अनि मैले गोर्खाल्यान्ड ल्याउँछु ल्याउँछु भनेको छुइनँ। मैले गोर्खाल्यान्ड ल्याउने र गोर्खाल्यान्ड निर्माण कमिटी बनाएर धेरै भारतभरिको दिग्गजहरूलाई यो गोर्खाल्यान्ड निर्माण कमिटीमा जिम्मा दिन्छु भनेर। अनि योलाई डिफेम गर्नु सक्दैन, यो जस्टिफाइड स्टेटमेन्ट हो। किन जिटिएमा गोर्खाल्यान्ड स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टले रेकग्नेसन गरेर सिग्नेचर गरिसकेको छ नि त। सो डायलग त्यहाँबाट ओपन गर्नुपर्छ भाइ।
जिटिए सभामा प्रस्ताव मात्रै ल्याउनुहुन्छ तपाईँ,
जिटिए सभामा हामीले पारित गरेर, रेजोल्युसन पारित गरेर गभर्मेन्टलाई लेख्छौँ कि गोर्खाल्यान्डको डायलग ओपन गरिदिनुहोस् भनेर वेस्ट बङ्गाल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्टलाई चिठी पठाउँछौँ भाइ। त्यो जिटिए सभाको ताकत छ। जिटिएले कहाँ गोर्खाल्यान्ड दिनु सक्छ? स्टेटले त गोर्खाल्यान्ड, एउटा स्टेटले अर्को स्टेट क्रिएट गर्नु सक्दैन भने।
अनि अरूको हातमा दिन्छु, अगाडि अरूले बढाउँछ भनिरहनु भएको छ नि।
अनि यस्तो जसले यो सब्जेक्टमा स्पक्स हाम्रोमा छ नि गोर्खाहरूमा, मैले भने त गोर्खा ल्यान्डको लडाइँ भनेको आइडेन्टिटीको लडाइँ हो।
यो
सो धेरै हाम्रोमा गोर्खाहरू जो दिग्गज छ उहाँहरूलाई दिनुपर्छ नि। गोर्खाल्यान्डको मुद्दा चाहिँ पार्टीको मुद्दा बनाउनु हुँदैन भाइ।
अर्कोतिर पत्रकारहरूको प्रश्नको जवाफमा उनले आफूले जीटीएमा विकास गर्न सरकारसँग मिलेर नै सहुलियत ल्याउने पनि थप बताएका छन्।
क्वेसन होइन, यो मेरो क्वेसन होइन, यो क्वेसन चाहिँ आम जनताको।
होइन, त्यो क्वेसन तपाईँले गर्नुहुँदैछ, तपाईँले क्वेसन गर्नुहुँदैछ।
त्यसै कारण त
नो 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 नो, यो रङ हिँड्नु होइन, हिँड्नु
तपाईँले लोकसभा इलेक्सनमा नि हारको सामना गर्नु परेको, विधानसभामा हारको सामना माने गर्नु पर्यो, नगरपालिकामा भर्खरै दार्जिलिङमा पनि हारको सामना गर्नु पर्यो। तपाईँहरूमाथिको सबभन्दा ठुलो आरोप नै यही छ, जनताले यही भन्छ कि अनित र विनयले यो चाहिँ काम नगरेको भएदेखिको सायद केही हुन्थ्यो भन्ने कुरो।
होइन, जनताले होइन हौ, यो तपाईँको पर्सेप्सन हो भाइ, जनताको होइन। तपाईँले बोल्नु हुँदैछ तपाईँ हो नि त, it's you. तपाईँले क्वेसन गर्नु, मैले भन्नुहोस् न, जनता कसरी भयो तपाईँ?
म जनताको पक्षमा मैले क्वेसन गरेको, किनभनेदेखिको तपाईँले होइन, म म्यान्डेट होइन, तर तपाईँले बारम्बार जब जब तपाईँले इलेक्सन लड्नु भएको छ होइन,
तपाईँ कसरी, तपाईँ म्यान्डेटरी लिडरै होइन। नो नो, तपाईँ म्यान्डेटरी, तपाईँ प्रेस हो। लिसन टु मी, तपाईँ जनता, नो नो, तपाईँ जनता होइन भाइ। किन तपाईँ म्यान्डेटरी इलेक्सनमा लडेर तपाईँले प्रेस पाएको होइन नि।
तपाईँको राज्य सरकारसँग मिलेर काम गर्ने जुन तपाईँको आर्गुमेन्ट छ, यसलाई त जनताले पटक पटक नकारिरहेको छ, खारेज गरिरहेको छ।
एउटा स्टेटले, लिसन टु मी, एउटा स्टेटले अर्को स्टेट दिएको सुन्नु भएको छ? अनि जसले गोर्खाल्यान्ड माग्दै थियो 2013मा म जेलमा हुँदाखेरि त्यही लिडरले नेगोसिएसन गरेर जिटिएमा फर्केको। त्यति बेला तपाईँले यो तपाईँ म जनताको प्रतिनिधि भन्नुहुँदै थिएन अहिले।
प्रतिनिधि होइन, पक्षमा भनेको, म पक्षमा मैले क्वेसन गरेको भनेको।
तपाईँ जनताको पक्षमा हुँदै होइन। यो
अच्छा, एउटा पत्रकारले जनताको पक्षमा सवाल सोध्न पाउँदैन हजुर?
तपाईँ पत्रकारिता गरेको भन्नुहोस् न।
हजुर,
जनता भने जनताको भनेपछि तपाईँ म्यान्डेटरी हुनु पऱ्यो नि, बुझ्नु भएन? तपाईँ त्यो म्यान्डेटरी होइन नि त। एउटा कुरो के हो भने त्यति बेला त्यो डायलग ओपन गर्ने चिठी लेख्ने जिएनएलएफ थियो। We have to, हामी डायलगमा गयौँ, बुझ्नु भएन? जिएनएलएफमा त्यो किनभने अजय भाइले त्यसलाई एकपल्ट उताबाट त्यसलाई खुलासा पनि गरिसकेको थियो। 2017को चिठी उहाँहरूले लेख्यो, अनि गभर्मेन्टले डायलगमा बोलायो हामीलाई, अनि हामी डायलगमा गयौँ। अनि जुन मान्छेले भित्र दुःख भोगिरहेको थियो त्यो दुःखमा तपाईँलाई थाहा थिएन। अनि हामीले यो चिजलाई के हो भने गोर्खाल्यान्ड माग्ने तरिका यो भएन र स्ट्राइक विथड्र गरौँ भनेर हामी अगाडि बढ्यौँ। त्यो चुनावको मेन मुद्दा चाहिँ हाम्रो हेर्नुहोस्, हामी जिटिए बङ्गालसँग मिलेर काम गर्नैपर्छ र कोर इस्यु चाहिँ हाम्रो यहाँको जो अव्यवस्थित पार्ट छ नि यसलाई व्यवस्थित बनाउनु छ।
यो जिटिए इलेक्सन
जस्तै एम्प्लोइमेन्ट एक्सचेन्ज कल्याप्स छ, रिजनल एजेन्सी कल्याप्स छ, जस्तै जिल्ला यहाँ पञ्चायती व्यवस्था कल्याप्स छ। यो सिस्टमलाई ठिक गर्नु छ हामीलाई। यो सिस्टमलाई ठिक गर्नु चाहिँ जिटिएमा लड्नु। अनि यो सिस्टमलाई ठिक गर्नु चाहिँ म सरकारसँग मिल्नैपर्छ। हेर्नुहोस्, त्यही कारण मसँग जति पनि लडाइँ गर्दैछ अरू अपोजिसन पार्टीहरू, उनीहरू सरकारको विरोध जिटिए मन पर्दैन भनेर लड्दैछ।
दाजु तपाईँले।
मिलन क्लब मैदानमा सम्पन्न चुनावी सभामा सम्बोधन राख्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 35 नम्बर समष्टि उम्मेद्वार पंकज छेत्रीले समष्टिको विभिन्न समस्यालाई समाधान गर्ने बताएका छन्। यसैबीच उनले क्षेत्रमा रहेको विभिन्न धार्मिक स्थलहरूलाई लिएर धार्मिक पर्यटकीय स्थलको रूपमा विकसित गर्ने अनि रेली खोलामा अन्तिम संस्कारको निम्ति घाट निर्माण गर्ने अनि खोलासम्म पुग्ने सडकको निर्माण गरिने आश्वासन दिएका छन्।
हिजो मैले हाम्रो विधायकज्यूलाई पनि अनुरोध गरिसकेको छु, तल रेली खोलामा तल अमलेसम्म बाटो पुगेको छ, देउरालीसम्म बाटो पुगेको छ। त्यहाँबाट 2 किलोमिटर यदि हामीले खन्नु सक्यौँ भने, तल रेली खोलामा बाटो पुर्याउन सक्यौँ भने हाम्रो हिन्दू धर्म अवलम्बीहरूको निम्ति एउटा त्यहाँनिर अन्तिम संस्कार गर्ने एउटा घाटको हामी निर्माण गर्नेछौँ, जुन घाटले 35लाई मात्र नभएर 36को डुङ्ग्रा, सिन्देबुङ, पुदुङ, 37को पैयुँ, इच्छेहरू जहाँनिर जुन बेलमा चाहिँ बेसी हिन्दू धर्म अवलम्बीहरू बस्छन्, खस दाजुभाइहरू झन् त्यहाँ त्यो क्षेत्रमा बेसी छन्, ती सबैलाई यसले सहयोग पुऱ्याएको हुन्छ, यसले धेरै मद्दत गरेको हुन्छ भन्ने पनि हाम्रो सोच छ। अनि यो मेरो यो काम यदि जितेको खण्डमा म सबैभन्दा पहिला गर्नेछु भन्ने पनि मैले समष्टिवासीहरूलाई पहिला नै बाचा गरेको छु अनि म आफ्नो बाचामा खरो उत्रेको हुनेछु। जति पनि समष्टिमा, चाहे त्यो नगरपालिका क्षेत्र होस् या खासमल क्षेत्र होस्, बाटोहरू खनेर अर्थ कटिङ गरेर अधुरो रूपमा छोडिएको छ, ती बाटोहरूलाई हामी पहिलो प्राथमिकता दिएर ब्ल्याक टप गरेर कम्प्लिट गर्नेछौँ। त्यसरी नै नगरपालिका क्षेत्रमा 2-3 जग्गा बाटोको कामहरू गर्नुपर्नेछ, त्योहरू अवश्य गर्नेछौँ। बोङ खासमल मैले अघि भनिहालेँ, एकदमै ठुलो खासमल हो। त्यहाँनिर दुईवटा हेल्थ सब सेन्टर छ, देउरा सालिङबोङमा अनि एउटा गैरी गाउँमा। हामीले जितेको खण्डमा अनि जित्छौँ पनि, हामी कम्सी भेगको निम्ति अनि देउराली भेगको निम्ति दुईवटा अलग अलग हेल्थ सब सेन्टर निर्माण गर्ने हामीले सोच बनाएको छौँ। यी जति पनि धार्मिक स्थलहरू छन्, यी धार्मिक स्थलहरूको हामीले सुन्दरीकरणको पनि हामीले एउटा सोच बनाएको छौँ।
गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा अध्यक्ष दावा पाखरिङले जीटीए चुनावको विरोध जनाएका छन्। राज्य सरकारले अनित थापा अनि अजय एडवर्डलाई घोडा बनाएर दौडाइरहेको आरोप लगाएका छन्। यसरी नै उनले 26 जुनको दिनलाई सबैले कालो दिनको रूपमा पालन गरिदिनुपर्ने अपील गरेका छन्।
हामी जति पनि छौँ, एलायन्सहरू छ, हामी त यसपल्ट भोटमा यो सहभागिता जनाउने त कुरै आएन। तर यसले के बुझाउँदैछ भने तपाईँहरूको एक एकवटा भोट पनि यो एउटा बिस्तारै यो रेफरेन्डम जस्तो भएर जाँदैछ। राज्य सरकारको खेलाइ छ, जसरी जिटिएको भोटमा मान्छेहरू धेरैभन्दा धेरै गएर भोट हाल्छन् तब स्वतः गोर्खाल्यान्ड माग्ने मान्छेहरू कमी हुन्छ भन्ने भान चाहिँ यो राज्य सरकारलाई छ। यसकारण राज्य सरकारले जिटिएको इलेक्सन गराएर मान्छेलाई गोर्खाल्यान्डबाट टाढा पुर्याउन चाहन्छ। हाम्रो एकमुष्ट गोर्खाल्यान्डको निम्ति बसिएको मान्छे 2017 देखि एक थियौँ, त्यो ढिक्कालाई फोरेर आज तहस नहस बनाए। त्यसमा दुईटा घोडाहरू यहाँनिर छानिएको छ, एउटा अजय एडवर्ड भाइ, अर्को अनित थापा भाइ, दुईजना चाहिँ राज्य सरकारको घोडा भएर आज गाउँ गाउँमा कुदिरहेको छ अनि उनीहरूलाई मन्त्रमुग्ध बनाएर पठाइदिएको छ। उनीहरूकै आश्वासनमा राज्यले यहाँनिर चाहिँ जिटिए इलेक्सन गराउँदैछ। यसकारण जनता सचेत हुनुपर्छ।
2017 को आन्दोलन बिथोल्नेहरूलाई यसपल्ट पहाडवासीले सबक सिकाउनेछ भन्दै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले कालेबुङ, खरसाङ, मिरिक अनि दार्जिलिङमा पनि परिवर्तनको हावा चलिरहेको बताएका छन्। यसरी नै भागो प्रमुखको गठन गत केही वर्ष अघि मात्र भएको भए तापनि तृणमूल कंग्रेससँगको गठबन्धन 2017 देखि नै रहेको थियो भन्दै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले आरोप लगाएका छन्।
यति साह्रो पुलिस पठाउँथ्यो कि उनीहरूलाई मेसेज आउँथ्यो, यो घर यति बजी जानु, यो घर यति बजी जानु भने। यही दुई भाइले हामीलाई गद्दार गरेकै हो होइन। 2017को आन्दोलन विफल गरेकै हो, मान्छे मारेकै हो, कुटेकै हो, वाइफाईहरू दार्जिलिङमा इन्टरनेटहरू बन्द गरेकै हो। यही दुई पार्टीले रासन बन्द गरिदिएकै हो हाम्रो मान्छेको लागि त्यति बेला। अन्त यही दुई पार्टीले रासन बन्द गरे, तर आज यही दुई पार्टी होइन जग्गा जग्गामा गठबन्धनमा छ। अनि यसको लागि हामीले लिस्ट निकाल्दैछौँ आज भोलि, किनभने इन्डिपेन्डेन्ट भनेर भन्छौँ तर ब्याक्ड बाई बिजिपिएम चाहिँ धेरै छ जग्गा जग्गामा। अनि यति साह्रो उनीहरूको चलाकीपन कि बिजिपिएमले हाम्रो भोट, हाम्रो पार्टीको साइलेन्ट मेजोरिटीको भोट काट्नु एकदमै घोडाहरू चलाइरहेको छ। कति जग्गामा त दुईवटा इन्डिपेन्डेन्ट क्यान्डिडेट स्पोन्सर्ड बाई यही ठेकेदार र नेता। अब के नेता भन्नु, उनीहरू त ठेकेदार हो। उनीहरूको यो माथि जिटिए उनीहरूले जहिले चलाउँदै थियो, उनीहरूको 300 ज्यादा करोड अड्किरहेछ। अब यो पैसा निकाल्नु हम्मे हम्मे भइरहेछ, तर यो पैसा मलाई लाग्छ अब जनताको राजमा चाहिँ उनीहरूको यो पैसा चाहिँ डुब्छ जस्तो लाग्दैछ। अनि उनीहरूलाई साह्रो परिरहेको छ। गाउँ गाउँमा गएर यो दुई पार्टीले समाजमा, गिर्जामा, मन्दिरमा, सबै ठाउँ समाजको लागि भाँडाकुँडादेखि लिएर सस्तो खाले म्युजिक बक्स। तर योपालि मान्छेहरूले थाप्छ होला, किनभने यिनीहरूको पैसा होइन नि, यो सब कालो धन हो, कालो धन। अनि 17मा यिनीहरूले गद्दारीपन गरेर चाहिँ यो पैसा कमाएको, अनि त्यहाँदेखि अगाडि बढेको। एकदमै जनताले बिर्सेको छैन जस्तो लाग्छ मलाई चाहिँ। 17को आन्दोलन जनताले बिर्सेको छैन। दिनमा आज दार्जिलिङ आएर हामीले यो 6-7 दिन जुन चाहिँ छ 24 तारिकसम्म यो सबै प्लान गरेर एउटा नयाँ रणनीति निकाल्दैछु। त्यसको लागि अब भोलिदेखि नै, भोलिभन्दा पनि आज बेलुकादेखि नै स्टार्ट गर्छु, समय छैन। सो अब यो क्षेत्र कालिम्पोङ, खरसाङ, मिरिक चाहिँ अलिकति फोकस गर्छु, अब खरसाङमा चाहिँ स्पेसली।
गैर राजनैतिक संस्था गोर्खा राष्ट्रवादद्वारा केन्द्र सरकारले हालै घोषणा गरेको सेना भर्ती योजना अग्निपथको समर्थन जनाएको छ। यसै सन्दर्भमा संगठनका माइकल कालीकोटेले 2020मा दार्जिलिङमा भएको सेना भर्तीको विभिन्न प्रक्रिया पूरा भइसकेको तर यसको अन्तिम कडी लिखित परीक्षा बाँकी रहेको हुनाले यसको निम्ति पनि पहल गरिदिने अपिल गरेका छन्। विशेष गरेर युवाहरूले भर्तीको अन्तिम प्रक्रिया पूरा गर्न बाँकी रहेको र उनीहरूको भर्तीलाई अग्निपथ योजना मार्फत भए पनि पूरा गरिदिनुपर्ने र सांसद राजु विष्टलाई उक्त विषय पहल गरिदिने अपिल गरेका छन्।
यहाँ विशेष गरी के छ भने जुन प्रकारको एउटा यहाँ हाम्रो युथहरूमा हाम्रो गोर्खा भर्तीमा इच्छुक राख्ने या गोर्खा भर्ती प्रक्रियामा सामेल हुने हाम्रा युथहरू, हाम्रा स्टुडेन्ट्सहरू भनौँ, क्यान्डिडेटहरू भनौँ, उहाँहरूमाथि जुन प्रकारको एउटा अन्यलता एउटा सृष्टि भएको छ यो स्किम लन्चले गर्दाखेरि। र विशेष गरी हाम्रा जुन जति पनि यो क्यान्डिडेटहरू छ उहाँहरू यो अग्निपथ स्किमको विरुद्धमा छैन। सरकारले लिएको, डिफेन्स मिनिस्ट्रीले लिएको यो जुन चाहिँ यो टेक छ, यो जुन डिसिसन छ, एकदमै यो उत्तम भनेर उहाँहरू ठान्नुहुन्छ र हामी पनि यो कुरोलाई एकदमै सरकारले गरेको, केन्द्रीय सरकारले गरेको कुरोलाई हामी एकदम सहमति दिन्छौँ र हामी बधाई पनि दिन्छौँ यो सरकारलाई। र विशेष गरी के छ भने तपाईँको 2020मा है, 1 दिसम्बर 2020देखि लिएर 7 जनवरी 2021 को बिचमा यो गोर्खा भर्ती जुन दार्जिलिङ जिआरडीबाट एउटा प्रक्रिया सुरु भएको थियो, अनलाइन एप्लिकेसन, र त्यही विषय लिएर हामी विशेष गरी यो केटिभीको माध्यमबाट हामी सरकारलाई जनाउन चाहन्छौँ, साथै सरकारको निकायलाई सरकारको कानमा पुर्याउन चाहन्छौँ। साथसाथै हाम्रा यहाँ संसदीय क्षेत्रका माननीय सांसद राजु विष्टज्यूलाई पनि हामी यो उहाँको मस्तिष्कमा र उहाँको कानमा यो कुरो पुगोस् र उहाँले सठिक निकायमा सरकारको सठिक जग्गामा यो कुरोलाई आवाज उठाइदियोस् भन्ने हामी हाम्रो सङ्गठनको तर्फबाट हामी उहाँलाई एउटा निवेदन गर्छौँ, रिक्वेस्ट गर्छौँ कि यो जुन 1 दिसम्बर 2020मा जुन अनलाइन एप्लिकेसन जति पनि हाम्रो क्यान्डिडेटहरूले गरेका थिए यो दार्जिलिङको जिआरडीबाट है, र 13 जनवरी टु 15 जनवरी 2021मा चाहिँ यसको र्याली पनि भयो। त्यसको बादमा मेडिकल पनि 18 जनवरी टु 24 जनवरी है 2021 को बिचमा मेडिकल पनि पासहरू गरिसकेका थिए क्यान्डिडेटहरूले। र रिटन इक्जाम है, कम्बाइन्ड इन्ट्रेन्स इक्जाम जुन भन्छ त्यसमा 25 अप्रिल 2021मा एउटा डेट तोकिदिएको थियो है। त्यसको बादमा फेरि पोस्टपोन भएर 25 जुलाई 2021मा सारिएछ। त्यसको बादमा फेरि 26 सेप्टेम्बर है 2021मा पुऱ्यायो। त्यसको बाद फेरि 31 अक्टोबर 2021मा पुऱ्याएछ। त्यसको बादमा फेरि 28 नोभेम्बर 2021मा पुऱ्यायो रिटन है। र त्यसको बादमा कुनै फर्दर अपडेटै यहाँ आएन। कन्सर्न यो निकायबाट, जिआरडीबाट कुनै प्रकारको यहाँ अपडेटै आएन। र अब अहिले अचानक फेरि आएर जुन अग्निपथ स्किम लन्च भयो, त्यसले गर्दाखेरि हाम्रो जति स्टुडेन्ट्सहरू छ, जुन क्यान्डिडेटहरू छ, उहाँहरू अहिले अन्यलमा परेका छन्। र यो जुन चाहिँ हाम्रो यो पहाडी भेग दार्जिलिङ, कालिम्पोङ, खरसाङ यो भेगहरूबाट कमसेकम 289 स्टुडेन्ट्सहरू अपियर गरेको थियो र उहाँहरूले अहिलेसम्म पनि त्यो रिटन इक्जामको लागि पर्खिरहेको छ। र उहाँहरूको भनाइ पनि यही छ कि यो जुन चाहिँ अग्निपथ स्किम जुन लन्च गरेको छ सरकारले, यसमा हामीलाई एब्जर्ब गरिदिया जाओस् र यो जुन प्रकारको एक्जाम्सन दिया जाओस्, किनभने उहाँहरूको समय बर्बाद भयो, पढाइ लेखाइ बर्बाद भयो। उहाँहरूले अरू कुनै कुरोतिर उहाँहरूले एउटा अगाडि बढ्नु सकेन, किनभने उहाँहरूको एउटा आशा, इच्छा, आकाङ्क्षा कि यो महान यो भारत देशलाई, राष्ट्रलाई एउटा योगदान दिने, राष्ट्रलाई सुरक्षा दिने र विशेष गरी हाम्रा जुन चाहिँ गोर्खा युथहरू छ, गोर्खा क्यान्डिडेटहरू जो छ, उहाँहरू अहिले जुन चाहिँ अन्यलमा परेका छन् र उहाँहरूको भनाइ पनि है यही छ कि यो जुन चाहिँ अग्निपथ स्किममा एब्जर्ब गर्दै एक्जेम्सन दिया जाओस्। र हामी सरकारलाई पनि यही निवेदन गर्छौँ कि अब डिफेन्स मिनिस्टरलाई पनि यही निवेदन गर्न चाहन्छौँ कि यो केटिभीको माध्यमबाट उहाँले यो हाम्रो कुरा सुनेको हुनुपर्छ भन्ने हाम्रो एउटा अडान छ। र हाम्रो यहाँ जुन चाहिँ सांसद हुनुहुन्छ राजु विष्टज्यू है, उहाँलाई पनि हाम्रो निवेदन छ कि उहाँले पनि सम्बन्धित निकायमा यो कुरो आवाज पुऱ्याइदिनुपर्छ। र यसमा जुन प्रकारको एउटा नेगेटिभ जुन प्रकारको एउटा अन्यलता बाहिर अहिले प्रोटेस्टको माध्यमबाट भइरहेको छ, यसमा हाम्रा यो स्टुडेन्ट्सहरूको मतलब स्टुडेन्ट्सहरूको यहाँ कुनै प्रकारको एउटा यो सरकारी कुरोलाई तोडफोड गर्नु, जलाउनु इत्यादि कुनै प्रकारको एउटा हात छैन जस्तो हामीलाई लागेको छ। उहाँको भनाइ यति मात्रै हो कि यो जुन चाहिँ नयाँ स्किम लन्च भएको छ, नयाँ स्किममा उहाँलाई एक्जेम्सन दिएर चाहिँ उहाँहरूले फेरि आफ्नो देश सेवा गर्न पाऊँ, देश सेवा गर्न सकौँ भन्ने उहाँहरूको एउटा इच्छा र चाहना हो। जुन यो अग्निपथ स्किमले भविष्यमा गएर गोर्खा भर्तीमाथि नै पूर्ण रूपले एउटा कालो बादल त छाएको छैन, त्यसलाई केही इफेक्ट पर्दैन भन्ने पनि हाम्रो एउटा यसमा डाउट छ है। र यो कुरोलाई पनि सरकारले अलिकति ध्यान दिने र यो कुरोलाई पनि क्ल्यारिफाई गरिदिए भने अलिक राम्रो हुनेछ। साथसाथै हामी यो जुन चाहिँ कालिम्पोङको भूतपूर्व सैनिक सङ्गठन जुन छ, उहाँहरूलाई नि हामी अपिल गर्न चाहन्छौँ कि जतिजना हाम्रो क्यान्डिडेटहरू जो एउटा दोधारमा भएर एउटा अन्यलतामा बसेका छन्, उहाँहरूलाई पनि उहाँको सङ्गठनको तर्फबाट एउटा सुझाव दिने, उहाँले सहयोग गरिदिने। कारण यहाँ एउटा सिर्फ एक क्यान्डिडेटको भविष्य मात्रै होइन, यहाँ एउटा जब हाम्रो छोराहरू है जब एउटा पल्टनमा भर्ती हुन्छ, गोर्खा भर्तीमा जान्छ, उहाँले उहाँको परिवारलाई पनि एउटा सपोर्ट गरेको हुन्छ। हामी यही भन्न चाहन्छौँ कि हाम्रो सङ्गठनको तर्फबाट यहाँ कालिम्पोङका, दार्जिलिङका सबै जनताले हाम्रो यो जुन क्यान्डिडेटहरू छ आफ्नै छोरा भाइहरू सम्झेर है यो कुरोलाई सपोर्ट गरिदिने हामी एउटा निवेदन गर्न चाहन्छौँ।
दार्जिलिङ पुलिसको तत्वावधानमा र सोनादा पुलिस आउटपोस्टको आयोजनामा सोनादामा रक्तदान शिविर सम्पन्न भएको छ।
रक्तदान शिविरमा सोनादा र वरिपरिका 40 भन्दा अधिक मानिसहरूले रक्तदान गरेका थिए। यस अवसरमा दार्जिलिङ पुलिसको एएसपी सन्दीप कराई, सोनादा पुलिस आउटपोस्टकी ओसी वन्दना प्रधान, एएसआई फुर्बा पाखरिङ लगायत अन्य पुलिस अधिकारीहरूको उपस्थिति रहेको थियो। उक्त रक्तदान शिविर विषय पत्रकारहरूसित कुराकानी गर्दा दार्जिलिङ पुलिसको एएसपी सन्दीप कराईले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देश र दार्जिलिङ पुलिसको तत्वावधानमा सोनादामा रक्तदान शिविर आयोजना गरिएको बताएका छन्।
मैडम का इंस्ट्रक्शन से उत्सर्ग प्रोग्राम के अंडर में आता है, तो हम लोग दार्जिलिंग वासी से ये अनुरोध करेंगे कि आप लोग आइए इधर, हम लोग जो Darjeeling police blood donation camp arrange कर रही है, आप उन लोग को पार्टिसिपेट कीजिए। ये जो काम हो रहा है समाज के लिए, सोसाइटी के लिए, ये बहुत ही हेल्पफुल होगा। आप लोग सब जानते हैं कि ब्लड हम लोग जो पेशेंट के लिए एक बहुत इमरजेंसी रिक्वायरमेंट होता है, तो इसी डायरेक्शन पे सोसाइटी के लिए दार्जिलिंग पुलिस का एक छोटा सा प्रयास जो समाज को हेल्प करेगा। हम लोग अभी ऑर्गेनाइज करेंगे और भी बहुत सारे थाने के अंडर में। तो
2 महिनादेखि बाख्राकोट डेङ्गीको चपेटमा परेर हालसम्म 400 जना मानिस डेङ्गी संक्रमित भइसकेका छन्। यसरी डेङ्गी दिनदिन फैलिरहेको कारण बाख्राकोटभरि सन्तास व्याप्त रहेको छ।
बाख्राकोटको अहिले छौँ हामी यो खडिया लाइनमा। यो बाख्राकोटको एउटा अभिन्न भाग हो र यो ठाउँमा खास अहिले आउनुको मुख्य उद्देश्य चाहिँ तपाईँहरू सबैलाई सायद सञ्चार माध्यमहरूको माध्यमबाट थाहा छँदैछ कि बाख्राकोटमा गत मई फर्स्टदेखि लिएर अहिलेसम्म 2 महिना लगभग हुन आँट्यो, एकदमै यहाँ बाख्राकोटमा कोरोनापछि एउटा आतङ्कित गर्ने सबैभन्दा ठुलो न्यु बनेर अहिले डेङ्गु यहाँ फैलिएको छ। र अहिले बाख्राकोट जुन चाहिँ टप लाइनबाट सुरु भएको यो डेङ्गुको प्रकोप फैलिँदै फैलिँदै अहिले बाख्राकोटको सम्पूर्ण ठाउँहरू, डाँडा लाइनलाई, कोइला कम्पनी, बरगाछ, रामनगर भयो, खडिया लाइन भयो, अहिले चानबारीमा पनि फेरि पोजिटिभ केस भएको डेङ्गुको मिलेको हामीलाई जानकारी प्राप्त भएको छ। र खडिया लाइनमा विशेष गरेर गत 20 दिन अघि, 10-15 दिन अघि चाहिँ यहाँनिर रन्जिता छेत्री नामक एकजना युवती यहाँनिर उहाँको डेङ्गुकै कारणले गर्दाखेरि उहाँको मृत्यु भएको यहाँ गाउँवासी अहिले शोकको लहर छाएको छ, शोकमा डुबेको छ सारा गाउँ। र त्यही भएर चाहिँ अहिले हेल्थ डिपार्टमेन्टलाई गाउँमा एकदमै यहाँनिर उयो गर्नु लाउने ग्यासहरू छिटेर यहाँ डेङ्गुको प्रतिरोधमा अब विभिन्न पाइलाहरू चाल्ने, गाउँलाई सेनिटाइज गर्ने, गाउँलाई स्वच्छ तुल्याउने विभिन्न यहाँ गाउँलेवासीको प्रेसरमा चाहिँ अहिले हेल्थ डिपार्टमेन्टकोहरू आएर यहाँ खडिया लाइनका सम्पूर्ण घर घरमा रहेका विभिन्न बर्तनहरूमा जमेको पानीहरूदेखि लिएर इत्यादि कुरोहरू चेक गर्दै सबैलाई यहाँ परिष्कृत तुल्याउने कामहरू पनि भइरहेको र डेङ्गुको कारणले यहाँ मृत्यु भोगेकी यो शोकमा परेको परिवार खडिया लाइनमा छौँ अहिले हामी। र म यहाँ शोकमै डुबेकी एक यहाँ पात्र हुनुहुन्छ, उहाँलाई सोध्न चाहन्छु, तपाईँको शुभ नाम?
मेरो अनामिका छेत्री।
र विशेष गरेर यो जो डेङ्गु भएर चाहिँ यहाँ अहिले बित्नुभयो, उहाँ तपाईँको के पर्छ?
मेरो दिदीलाई ज्वरो आएको मात्रै भन्दै थियो, तर राम्रोसँगले नै दबाई खाएर बसिरहनु भएको थियो र अचानक अब त्यो दिन चाहिँ ज्वरो आएको भनेर भन्नुभयो। पुरा ब्याक पेन भयो दिदीलाई, त्यही कारणले गर्दाखेरि चाहिँ हामीले हस्पिटल लगेको थियौँ। त्यही ब्याक पेनकै न्यु मात्रै भयो दिदीको चाहिँ डेङ्गुले गर्दाखेरि।
मैं PHCD consultant हूँ, दीपतीर्थ चट्टोपाध्याय, और हम लोग तो यहाँ पे आ रहे हैं बागराकोट में, और रामनगर और खरिया लाइन में भी हम लोगों ने आज सर्वे किया। तो यहाँ पे जो प्रॉब्लम है वो हर कोई तो पानी जमा करके रखता है, तो वहाँ पे भी हम लोगों ने सर्वे किया तो लार्वा भी मिल रहा है। तो हम लोगों ने लोगों को भी थोड़ा सचेतन किया है कि पानी जमा करके मत रखिए, क्योंकि उससे तो डेंगू हो रहा है अभी चारों तरफ। और यहाँ पे फिर भी केस नहीं है उतना, लेकिन अगर लोग केयरफुल नहीं रहेंगे तो यहाँ पे भी हो सकता है, क्योंकि मच्छर तो चारों तरफ फैल रहा है, अभी बारिश का सीज़न है, इसीलिए थोड़ा सचेतन रहने की ज़रूरत है सबको।
तीन कम्पनी मिलेर बनाइदिन्छु भनेको बाख्राकोटको सडकको अवस्था शोचनीय रहेको क्षेत्रवासीको गुनासो रहेको छ।
खोलाको बगर जस्तो गए गुज्रेको बाग्राकोट बरगाछदेखि मिनामोडसम्मको सडक यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि मर्मती र अलकत्रे सडक निर्माणका लागि हर सम्भव उपाय गरिसके बाग्राकोटवासीले। तर हाइवे निर्माण गरिरहेको रानी जैन अनि भुटान कम्पनीहरूले पक्का सडक बनाउने बाचा गरेर पनि माटो मात्र ओछ्याएर छोडिदिए। उता पिडब्लुडीले बनाउने बनाउने भनेर पर्खाएकै छ। किन व्यवस्था गरिएको बाग्राकोटवासीको जनआकाङ्क्षालाई, किन अनादर गरिएको जनभावनालाई? यो सडकको काली लाग्दो अवस्थाले, सडकको बदहालले जिम्मेवार वर्गको खोलिरहेछ पोल। र यो स्थितिमा चाहिँ अब कहिले चाहिँ यहाँ यो रोड फेरि एकदम अलकत्र बिच्ने, राम्रो कन्डिसनको हुने भन्ने चाहिँ एउटा सबै बाग्राकोटवासीले आशा गरेर अहिले बसेका छन्।
हवस् दर्शकवृन्द, यो थियो समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।